नमस्कार दिदी।
नमस्कार।
हजुरको नाम?
भगवती पौडेल।
कहाँदेखि आउनु भएको?
यहीँ पोखरा 32 गगनगौडादेखि।
के समस्या भएर आउनुभएको नि?
म फिसर।
फिसर है?
हजुर।
कति भयो यहाँलाई फिसरको समस्या चाहिँ?
यो त मेरो बाबु जन्मदा 15 वर्ष भयो।
15 वर्ष भयो है? 15 वर्षसम्म रोगलाई यसरी चाहिँ हजुरले व्यवस्थापन गर्दै आउनु भएको थियो।
जे होस् आयुर्वेदिकहरू खाने, चापेको त त्यही 1 वर्ष जस्तै जस्तै भयो, बिचमा फेरि सन्चो भयो। अनि अहिले चाहिँ
सन्चो हुने, अब हजुरले यस्तो म्यानेज गर्ने, औषधि खाने, ठिकठाक हुने भइरहेको थियो है?
त्यो त भएको थियो।
हजुर, र हजुरले चाहिँ अब यो बिएनबीमा उपचार हुन्छ लेजरबाट भनेर कसरी थाहा पाउनु भयो नि?
मैले चाहिँ अब यो सन्चो हुने फेरि निस्किने भएपछि अब कहाँ रहेछ राम्रो उपचार एकचोटि हेर्छु भनेर मोबाइल सर्च गरेर हेरेँ। हेर्दाखेरि विश्वदीप सरको भोइसबाट सुने, अनि सम्पर्क त्यहाँबाट फोन गरिहालेँ सरलाई। अनि त्यसपछि अनि आएँ, भोलिपल्ट आएँ। अनि आएपछि फेरि हाम्रो गाउँमा एकजना दिदीले गर्नुभएको थियो, उहाँलाई गएर सोधेँ, यहाँ आएर गएपछि अनि आज आएँ।
हजुर, भनेपछि सोच्दाखेरि हजुरलाई राम्रो लाग्यो होइन, यहाँ चाहिँ राम्रो हुन्छ भन्ने लाग्यो उपचार है?
हजुर।
र हजुर जस्तो आज लेजर गर्नुभएको छ, लेजर कस्तो लाग्यो, लेजरको अनुभव चाहिँ सुनाइदिनुहोस् न।
लेजर त अब पछिलाई फर्किन्छ फर्किन्न त मलाई थाहा भएन, तर अहिलेलाई त एकदम आनन्द, सजिलो होइन, एकदम के विश्वास भरपर्दो खालको के एकदमै।
हजुर हजुर, एकदमै हो।
आफ्नो आनन्द, त्यहाँ दुख्ने गर्ने केही हुन्न। यो अपरेसन गर्दा दुख्छ कि ओहो भनेर कसैले डराउनु पर्दैन, आनन्द हुन्छ, त्यहाँ थाहै हुन्न र।
कति व्यक्तिहरू त अझै पनि डराउनुहुन्छ, ओहो लेजर गर्ने र मैले भन्ने पनि छ उहाँहरूलाई, होइन?
पछिको कुरा त थाहा भएन, तर अहिलेलाई एकदमै आनन्द छ।
हजुर, अब लेजर भनेको पछिको लागि पनि राम्रो हुन्छ भनेर लेजर गर्ने हो, त्यसमा पनि हजुर हजुर ढुक्क हुनु होला त्यो विषयमा पनि।
गरियो त विश्वास भयो त्यो त। ढुक्क छ।
त यहाँहरूले डाक्टर साहबले भनेअनुसारको होइन, अब लेजर पछि पनि धेरै बार्नुपर्ने कुराहरू धेरै हुन्छन्, खानपान, हाम्रो लाइफस्टाइल होइन, त्यसलाई पनि यहाँहरूले चाहिँ डाक्टर साहबले भनेअनुसारको गर्नुभयो भने चाहिँ लङ टर्म जान्छ है त यो उपचार चाहिँ।
पहिला 5 वर्ष अघि गरेको दिदीले, यहीँ गरेको दिदीले चाहिँ के अरे खानामा त्यसरी छोड्न साह्रै लापरवाही गर्नु पाइन्न के अरे, हुन्छ जाऊ भन्नुभएको थियो कि उहाँले भने।
हो, सही हो सही हो, किनकि अब समस्या भइसकेपछि होइन खानेकुरा केही मात्रामा कन्ट्रोल चाहिँ गर्नुपर्ने हुन्छ।
पर्छ भन्नु।
र धेरै व्यक्तिलाई यो समस्या छ आजकल होइन, उहाँहरूलाई के भन्नुहुन्छ हजुरले?
सबैले गर्मी चिजहरू यस्तोहरू नखानु, निकाल्ने यसले हो, मलाई चापेको पनि त्यसैले हो होइन। अनि सबैले रोग पालेर नबस्नु, उपचार छिटो गरेर बरु सजिलो बसौँ। सबैलाई मैले त यही भन्छु।
पीडा खपेर नबस्न भन्नुहुन्छ होइन?
मैले बसेँ 15 वर्ष बसेँ।
हुने धेरै लामो समय यहाँले पीडा खप्नु भएछ है।
पहिला थाहा भएन, अब यस्तरी यस्तै हो भन्ने भयो, बच्चा जन्मदा निस्केको भन्ने भयो। अनि पछि पछि अलिअलि आफूले कन्ट्रोल गर्दा कन्ट्रोल भइहाल्ने, फेरि नहुने नि होइन, हुन्थ्यो। अनि अहिले अहिले अब बढी चाप्न थालेपछि अनि बल्ल उपचारको खोजी लाग्यो।
ठिक छ, एकदमै राम्रो गर्नुभयो, सही ठाउँमा आउनुभयो यहाँ चाहिँ है।
आउनुहोस्, पाइल्सको समस्याबाट सधैँको लागि मुक्त हुनुहोस्। सम्पर्क BNB Procto Laser Clinic Private Limited, New Road, Pokhara, नगरपालिकाको ठिक अगाडि, नेमुनी भवन, हेल्लो स्टेसनरीको माथिल्लो तल्ला। फोन 061 577 283, 9856038171। Website bnbproctolaserclinic.com।